दर्शकवृन्द, अस्ति शुक्रबारबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र रङ्गीले आजबाट बक्स अफिसमा तेस्रो दिन पार गर्दैछ। आज तेस्रो दिन यो फिल्मको अकुपेन्सी कस्तो चलिरहेको छ अनि आज तेस्रो दिन यो फिल्मले कति ग्रस कलेक्सन गर्न सफल होला त, आज हामी यही विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। सलोन बस्नेत, नम्रता श्रेष्ठ, आयुषी ढकाल, दिलीप रायमाझी लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र रङ्गी अस्ति शुक्रबारबाट देशव्यापी प्रदर्शन भइरहेको छ। नेपाल अधिराज्यभरि लगभग 6 देखि 7 दर्जन हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा भने निकै कम सोच पाएको छ। हुन त अस्तिबाट चलचित्र रङ्गी मात्र नभई एक नेपाली फिल्म दुखी आत्मा, बलिउड र हलिउड फिल्म पनि प्रदर्शनमा आएका कारणले गर्दा हलवालाहरूले यो फिल्मलाई सबैभन्दा कम सोच दिएका छन्, जुन सोच यो फिल्मका लागि निकै कम हो। चलचित्र रङ्गी एउटा बुबाले छोरीको निम्ति गर्ने सङ्घर्षको कथा वस्तुमा आधारित यो फिल्मलाई दर्शकहरूबाट राम्रो रिस्पोन्स मिलिरहेको छ। तर राम्रो रिस्पोन्स पाउँदा पाउँदै पनि यो फिल्मले बक्स अफिसमा भने त्यति राम्रो कलेक्सन गर्न सकिरहेको छैन। हुन त निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन भने सार्वजनिक भएको छैन, तर हामीलाई प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 2 दिन बक्स अफिसमा पार गरिसक्दासम्म लगभग 15 देखि 20 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो, त्यो त हेर्न बाँकी नै छ। र आजबाट यो फिल्मले बक्स अफिसमा तेस्रो दिन पार गर्दैछ। आज तेस्रो दिनमा यो फिल्मको कलेक्सनमा ड्रप देखिने भएको छ। आजबाट वर्किङ डे सुरु भएको कारण यो फिल्मको कलेक्सनमा ड्रप देखिने देखिएको हो। आज बिहान यो फिल्मको बिहानी अकुपेन्सी लगभग 7 देखि 10 प्रतिशतसम्मको देखिएको छ भने नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 20 देखि 25 प्रतिशतसम्म देखिने देखिएको छ। यसै कारण आज तेस्रो दिन चलचित्र रङ्गीले बक्स अफिसमा लगभग 3 देखि 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्यो त चलचित्र रङ्गी? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानल पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।